दर्शकहरूले रुचाइरहनु भएको दृष्टि युट्युबमा आएन भन्ने केही यो कुराहरू पनि आइरहेको छ, थोरै क्लियर गर्न जो दर्शकहरू अहिले हेरिरहनु भएको छ त्यहाँ कमेन्टमा 100% आउँछ, अगाडि नै यसको लागि समाधान गरौँ कि भन्ने कुरामा
आउँछ।
म यसको कुरा केही भनौँ। यो दृष्टिको डाइरेक्टर म हो। भन्नाको अर्थ दृष्टिको धेरै चिज मेरो जिम्मामा हुन्छ। प्रब्लम भनेको के हो भने हामी बनाउने हो, हामीले प्रोडक्ट एउटा बनाउँछौँ, दृष्टि हामीले बनायौँ, बनाएर टेलिभिजनलाई दिन्छौँ। टेलिभिजनले युट्युबमा राख्ने नराख्ने सम्पूर्ण अधिकार टेलिभिजनको हुन्छ। टेलिभिजनका पनि आफ्नै सीमाहरू छन्, आफ्नै बाध्यताहरू छन्, आफ्नै रेखाहरू छन्, जो रेखाहरू क्रस गर्न मिल्दैन। कुनै टेलिभिजनले पनि अब कुनै न कुनै टेलिभिजनले पनि युट्युबमा राखेर दर्शकहरूले हेर्दाखेरि कहीँ न कहीँ उहाँहरूलाई पनि फाइदा हुन्थ्यो होला, तर टेलिभिजनमा नराख्दाखेरिका आफ्ना केही समस्याहरू अथवा केही चिज होलान्, त्यो कारणले हामी टेलिभिजनबाट युट्युबमा नराख्ने है भनेर भनिसकेपछि हामीलाई उहाँहरूले हाम्रो प्रोडक्ट किन्नुभएको हो, उहाँहरूले नराख्ने भनेपछि हामीले राख्न मिल्दैन। जबरजस्ती राख्यौँ भने फेरि हामीले काम गर्न पाउँदैनौँ, होइन? हजुरहरूसँग हामीहरूले हाम्रो दृष्टि देखाउन पाउँदैनौँ, काम नै बन्द हुन सक्छ। त्यो भएको हुनाले हामीले टेलिभिजनको एउटा मान, टेलिभिजनको मर्यादा र टेलिभिजनले कोरेको त्यो सीमाङ्कनभित्र, त्यो रेखाभित्र रहेर हामीले नदेखाएको हो, होइन? त्यसमा अब हाम्रो केही गल्ती छ, हामीले अब गल्ती पनि होला, त्यसको लागि हामी माफी माग्छौँ। तर सबै कुनै पनि बेला सरिताजीलाई मात्रै, सरिताजी दिदी तपाईँको सिरियल तपाईँको डेफिनेटली
90% कमेन्ट, 95% नै कमेन्ट लगभग त्यस्तै नै आइरहेको छ।
त्यो के होइन, त्यो के हो भने सरिताजीलाई गर्ने माया हो। दर्शकहरूले जुन माया गर्नुभएको छ, सरिताजीलाई जुन आशीर्वाद दिनुभएको छ, त्यो चिजले गर्दा, त्यो प्रेमले गर्दाखेरि सरिताजीलाई उहाँ सरिता दिदी, सरिता बहिनी, होइन, यसरी भने हो। त्यसको लागि त हामी एकदम आभारी छौँ। सरिताजी पनि आफ्नो
यस्तो छ, अब आफूले गरेको काम चाहिँ संसारभरि नै पुगोस् भन्ने चाहना त जो कोहीलाई पनि हुन्छ होइन। अब हामीले दृष्टि आयो, दृष्टिको केही भाग एकदम छोटो समयमै यति धेरै दर्शकहरूले हेरिदिनु भयो, लगभग 25-26 एपिसोडसम्म चाहिँ कन्टिन्यू ट्रेन्डिङमा जान्थ्यो होइन। अनि त्यो भनेको चाहिँ छोटो समयमा हामीले दर्शकहरूको अत्याधिक माया पाएको थियौँ, माया पाइराखेको थियौँ, स्टिल पाइराखेको छौँ। अनि त्यो माया पाउने क्रम जारी नै थियो। सडनली युट्युबबाट चाहिँ अब पुरा एपिसोड हट्यो होइन। अनि त्यो अघि भनिसक्नुभयो डाइरेक्टर साहबले होइन। अब टेलिभिजनको पनि सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ, हामी बिच पनि एउटा सम्झौता हुन्छ, त्यो सम्झौतालाई नाघेर जान मिल्दैन। हामीले दृष्टि उत्पादन गरेर टेलिभिजनलाई एउटा सम्झौता छ, त्यो सम्झौता अनुरूप हामीले दिनुपर्छ उहाँहरूलाई।
फुल एपिसोड टेलिभिजनबाट आइरहेको छ भने
आइरहेको छ रमाइलो
आइरहेको छ।
युट्युबमा मात्रै।
एचडीमा आइराखेको छ, डिसमको रमाइलो एचडीमा आफ्नै बाध्यता होला नि होइन,
र होइन, टेलिभिजनको पनि आफ्नै बाध्यता छ। टेलिभिजनले पनि, टेलिभिजनको चाहना पनि आफ्नो प्रोडक्ट अगाडि जाओस्, सबैले हेरुन् भन्ने त हुन्छ।
जाओस् दर्शकमा जाओस्, फिडब्याक आओस् भन्ने थियो होला।
अब टेलिभिजनको पनि आफ्नो प्रब्लम छ, आफ्नो केही न केही बाध्यताले टेलिभिजनले गरे होला।
अनि अब जहाँसम्म 90% कमेन्ट चाहिँ सरिता दिदीले किन सिरियल पुरा दिनु भएन, सरिता दिदीले किन यस्तो गर्नुभयो, सरिता दिदी अब तपाईँको सिरियल हेर्दैनौँ, अब सरिता लामिछानेलाई हाम्रो माया एकदम बढी भएछ, हो यस्तो यस्तो कमेन्टहरू आउँदा चाहिँ कता कता कस्तो अप्ठ्यारो लाग्छ क्या। एउटा कलाकार, मैले जीवनमा 22 वर्ष अभिनय गरिसकेको छु, अब यो अभिनय यात्रा छोडेर म कहीँ जानै सक्दिनँ क्या। अनि यो हुनुको अर्को एउटा कारण पनि के छ भने, जस्तो परिचय पनि बिचमा आउँदा आउँदै बन्द भयो होइन।
कतै दृष्टि पनि बन्द हुने हो कि?
अनि त्यही त्यो एक प्रकारको डर के, किन मलाई माया गर्नुहुन्छ नि त दर्शकहरूले, मेरो सिरियल हेर्दाखेरि कस्तो आँखाबाट आँसु आउँछ, कस्तो राम्रो कथा, कस्तो राम्रो भनेर रुचाइदिइरहनु भएको छ नि। त्यो सडनली बन्द भयो परिचय पनि। परिचय बन्द हुनुको पनि त्यही कारण थियो, जो कारण हामी खुलाउनै सक्दैनौँ। कति कुराहरू आफ्नो मनमै राख्नुपर्ने हुन्छ, आफ्नो टिमभित्रै राख्नुपर्ने हुन्छ, आफ्नो परिवारभित्रै राख्नुपर्ने हुन्छ, जो हामी खुलस्त भन्नै सक्दैनौँ। त्यो के कारणले बन्द भयो भन्नै सक्दैनौँ हामी। भनेपछि त्यही चिज रिपिट होला कि दृष्टि 20-25 मिनट्सको आइरहेको थियो, अब 5 मिनट्समा झर्थ्यो हाइलाइट्स मात्रै। भनेपछि हाम्रो आदरणीय दर्शकहरूलाई त्यो एक प्रकारको होइन हेरिराखेको, आहा दृष्टि राम्रो भनिराखेको हेर्न नपाउँदाखेरि पक्कै पनि नरमाइलो चाहिँ लाग्न सक्छ होइन।
त्यही त तपाईँहरूले गर्नुभएको काम परिचय होइन, त्यो अगाडिको जुन परिचय थियो फेरि अर्को परिचय आयो, त्यो बिचमै बन्द भयो विभिन्न कारणहरूले भनिहाल्नुभयो।
म यसलाई कम्प्लिट गर्छु ल।
अहिले
अनि दर्शकहरूसँग एकदम हामी मनैबाट माफी माग्छौँ, हामीले गरेको काम तपाईँहरूमाझ पुरा हुन पाएको छैन, तर हामी एउटा बाचा गर्छौँ, यो समय परिस्थिति ठिक भइसकेपछि कामना गरौँ चाँडै ठिक होस् होइन, हामी दिल खोलेर काम गर्न पाऊँ। हाम्रो यो परिस्थिति सहज भइसकेपछि हामी तपाईँहरूमा एउटा राम्रो तपाईँहरूले रुचाउने अनि सरिता लामिछाने 25 मिनटदेखि नै
आधा घन्टा
मैले यही कुरा भन्न लागेँ कहिले आउँछ, किनकि स्वदेशको दर्शकहरूलाई अझ टेलिभिजनमा हेरिरहनु भएको छ, विशेष त विदेशको दर्शकहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ सरिता दिदीको सिरियल भनिसकेपछि एउटा होइन यो टिमले काम गरेको सिरियल चाहिँ हेर्न एकदम आतुर हुनुहुन्छ, त्यो खुसी त्यो कहिले दिनुहुन्छ भन्न लाग्यो भनेपछि छिटै आउँछ त्यो।
छिटै, एकदम छिटै। म त चाहन्छु यो समय चाँडै ठिक होस्। म जति बेला परिचय अनेर हुँदै थियो त्यति बेला म युएस गएको थिएँ होइन। त्यो लाइफमा त्यस्तो एक्सपिरियन्स कमै मान्छेसँग हुन्छ होला। म एक्लै ट्राभल गरिरहेको थिएँ होइन, एक्लै यस्तो लामो जर्नी, एक्लै एक प्रकारको डर डर लागिरहेको थियो। जब म दुबई ट्रान्जिटमा पुगेँ त्यहाँ मलाई नेपाली दर्शकहरू, दाजुभाइ दिदीबहिनी जो भेटिनु भयो, मैले त्यति बेला फिल गरेको उहाँहरूले मलाई गरेको ट्रिट क्या, उहाँहरूले मलाई यस्तो माया गर्नुभयो नि, मैले त्यो कमै मान्छेले त्यस्तोमा पाउनुहुन्छ होला, तर मेरो हकमा चाहिँ मैले त्यसरी पाएँ क्या त्यो माया। त्यसपछि दुबईपछि म जब टेक्सासमा डालसमा गएँ होइन, त्यहाँ गइसकेपछि नै अब एक प्रकारको त्यो 19 घन्टाको ट्राभल गरेर झरेपछि थाकिराखेको के थियो। मैले यसरी त्यहाँ नेपाली दिदी र एकजना भाइ भेटेँ, म त्यो एक्सप्लेनै गर्न सक्दिनँ क्या। ड्रिम कम ट्रु भनेको चाहिँ यही रहेछ जीवनमा। म तपाईँलाई भित्र परिचय ल्यापटपमा बसेर हेर्दै थिएँ, बाहिर तपाईँ देखेँ भन्नुभयो क्या। त्यसपछि त्यो उहाँहरूले जुन मलाई व्यवहार गर्नुभयो नि, त्यो परिचय हेरेर उहाँहरू त्यस्तो हुनुभएको थियो, आहा सरिता लामिछाने भन्नुभएको थियो। कसलाई रहर हुँदैन होला त्यो चिज होइन, त्यो चिज अचिभ गर्ने सबैलाई रहर हुन्छ नि त। दृष्टिमा त्यही भइरहेको थियो, दृष्टिको मान्छे दृष्टिको मान्छे भनिरहनु भएको थियो। अनि कतिजनाले त म न्युयोर्कमा बस्दाखेरि मलाई अर्को सिटीबाट गिफ्टहरू पठाइदिनु भएको थियो। स्नोफल एकदम धेरै भएको थियो, इमर्जेन्सी थियो त्यति बेला, मलाई गिफ्टहरू चाहिँ पठाउनु भएको थियो क्या। भनेपछि त्यो परिचयको सरितालाई पठाइदिनु भएको थियो होइन। अहिले मान्छेलाई यति धेरै माया गर्नुभएको थियो, मलाई रहर नहोला त होइन, मतलब माया यति धेरै त्यो मान्छेलाई मनमा राख्नुभएछ, तर त्यो मान्छेलाई पुरा हेर्नै पाउनुहुन्न क्या।
गर्नुभएको छ। अहिले मान्छेलाई एकदम माया गर्नुभएको छ।
भनेपछि अबको दिनमा तपाईँहरूले कहीँ न कहीँ सरिता लामिछाने, ऋषि लामिछाने, सरोज दाहाल, जो पनि हाम्रो एउटा टिम छ, त्यो टिमलाई लिएर तपाईँहरूमाझ हामीले एउटा राम्रो काम गर्ने कोसिस गरेको छौँ। चाँडै नै तपाईँहरूमाझ आउँछ, हामी बाचा गर्छौँ। नाम चाहिँ नभन्नु होइन अहिले।
नाम चाहिँ नभनौँ, नाम फेरि भनौँला, अर्को फेरि अर्को इन्टरभ्यू गरौँ, अर्को इन्टरभ्यू नाम भनौँला होइन। यस्तो छ, अहिले किन आएन भन्ने कुरा कहिलेकाहीँ
तिम्रो रोल पक्का छ। सोध्न आँटेको थिएँ उसले है, सोध्न आँटेको थिएँ म के छ उसलाई भनेको छैन।
मेरो रोल
बाई the way हामीले उसलाई यो छ यो छ केही पनि भनेको छैन। आज ऊ एकदम अचम्म परिरहेको, तिम्रो रोल छ।
हामीले गर्ने अर्को प्रोजेक्टमा ऊ पनि छ होइन। अहिले किन आएन, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।
मिठा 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 हुन्छ।
अहिले यो किन आएन, 25 मिनट किन आएन युट्युबमा भन्ने कुरा अहिले हामीले योभन्दा बढी कुरा भन्न चाहेनौँ। त्यही हो नि त।
यति नै भयो।